यही कार्तिक 12 गतेदेखि 15 गतेसम्म परेको बेमौसमी वर्षाले किसानहरूलाई ठूलो मार परेको छ। लगातारको वर्षाका कारण खेतमा काटेर सुकाउन राखिएको धान पानीमा डुबान हुँदा किसानको वर्षभरिको मेहनत खेर गएको हो। पानीमा डुबेका धानको दाना बोटमै टुसाएका छन्। बोटमै टुसाएको दानाको चामल खानको लागि प्रयोग नहुने किसानहरूको भनाइ छ। यद्यपि किसानहरू अहिले त्यही पानीमा डुबेको धान भित्र्याउन जुटेका छन्। पानीमा बढेर टुसाएको धान गाईबस्तुलाई खोले खुवाउनकै लागि भए पनि भित्र्याउनु परेको किसानहरूको भनाइ छ। वर्षा भएर खेतमा पानी जमेपछि केही किसानहरूले भने खेतमा सुकाएको धानलाई बिटा बाँधेर ठाडो बनाई धानको बाला पानीमा डुब्नबाट बचाएका छन्।
धान अब तिहारपछि लगत्तै पाकी पनि हाल्यो कि, पाकिसकेपछि चाहिँ अब पाकेको धान किन राख्ने भन्ने भयो। त्यस पछाडि ढालिहाल्यो। ढालेपछि त्यो दिन ढाल्ने दिन पनि फेरि घाम लागिरहेको थियो, घाम लाग्दै नलाग्दै भइरहेको थियो र ढाल्यो। त्यस पछाडि पानीले भिजायो, भिजाएपछि त्यो भिजाएको दिन चाहिँ यस्तो आइडिया आएन। त्यस पछाडि भोलिपल्टदेखि चाहिँ हामीले यसरी राखेको भएर उम्रिन त उम्रिएको छ, उम्रिएको चाहिँ अलिक कुहिने हुँदो रहेछ, कालो भएको छ धानहरू होइन। टुसाहरू आइसकेपछि चाहिँ त्यो कनिका जस्तो हुने कि कमलो एकदम, त्यो अब त्यो त खान मिल्दैन होला, त्यो वस्तुहरूलाई दिन चाहिँ हुन्छ ढोटो बनाएर। अब यो यसरी ठड्याएर राखेको चाहिँ अलिअलि खान मिल्ने हुन्छ कि भन्ने आश चाहिँ छ।
नि धान डुबेर पानी थियो, पानीबाट हामीले तारेर उठायौँ। अनिखेरि अनि आज चाहिँ अब फेरि पानी वर्षा हुन्छ भनेको छ। अनिखेरि आज चाहिँ घाम लाग्यो, अलिअलि छर्क्यौँ, कस्तो हुन्छ। वर्षभरि खाने बस्ने खेती नि यही हो हाम्रो। उपाय के गरेर बाँच्ने होला हामीले।
फेरि पनि पानी पर्ने हल्लाले किसानहरूलाई थप चिन्तित बनाएको छ। काटेर खेतमा सुकाएको धान बिटा लगाउन नपाउँदै वर्षा भएर खेतमै धान नष्ट भएपछि काट्न बाँकी धान तत्कालै काट्ने कि नकाट्ने भन्नेमा किसानहरू दोधारमा परेका छन्। केही किसान भने धान काटेकै दिन बिटा लगाउने तयारीमा छन्।
अहिलेको यो चाहिँ वर्षाले त्यहाँदेखि अब 30 मुरी 40 मुरी फल्ने ठाउँमा चाहिँ अहिले एकदम घाटा लगाएर सब बिउ धान सब उमारेको क्रममा छ। फेरि पनि पानी पऱ्यो भने अब काट्ने धान पनि काटौँ कि नकाटौँ भन्ने दोधारमा छौँ र बर्खाले हामीलाई साह्रै क्षति पुऱ्याएको छ।
काट्नलाई मात्रै बाँकी छ। अब काट्यो भने चाहिँ अब यस्तै हुने होला भन्ने हामीलाई पनि एकदम चिन्ता नै छ। हाम्रो नि अब धेरै धान छ, अब पाक्न लागिसकेको, कोही काट्ने बेलै नै भएको छ। फेरि पानी नै पर्छ भनिरहनु भएको समाचारहरूमा नि आइरहेको छ, फेसबुकहरूमा पनि। काट्यो भने अब यस्तो गरेर यो त हामीले धेरै दुःख गरेरै यस्तो गऱ्यौँ, अब त काट्दै बिटा लाउँदै काट्दै बिटा लाउँदै गर्ने भन्ने कुराहरू नि गर्नुहुन्छ अरू गाउँतिरको दाइ दिदीहरूले चाहिँ। नसुकाइकन झार्ने रे। अब पानीमा डुबाएपछि झन् अब त्यो राम्रै हुँदैन नि त, सबै खानालाई पनि अब योग्य हुँदैन। अब भोलिदेखि फेरि पानी पऱ्यो भने झन् यस्तै भइहाल्छ। अब जान नहुनेहरूलाई त गाह्रै पर्छ नि यसरी बनाउनलाई।
बेमौसी वर्षाले रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकामा सबैभन्दा बढी क्षति पुर्याएको छ। खाँडादेवीमा 61 हेक्टर क्षेत्रफलमा 114 मेट्रिक टन धान नष्ट भएको छ। रामेछाप जिल्लाभरि 87 हेक्टर क्षेत्रफलमा धान नोक्सान हुँदा 60 लाख रुपियाँ बराबरको किसानलाई आर्थिक क्षति पुगेको कृषि विकास कार्यालय रामेछापले जानकारी दिएको छ। धान क्षति भएका किसानहरूलाई तत्कालै राहत प्रदान गर्नका लागि प्रक्रिया अघि बढाइएको पनि कृषि विकास कार्यालय रामेछापको भनाइ छ।
रामेछाप जिल्लामा झन्डै 87 हेक्टरमा चाहिँ क्षति भएको भन्ने विवरण प्राप्त भएको छ, जसको हिसाब गर्दाखेरि हजुरको 139 मेट्रिक टनमा चाहिँ क्षति भएको र झन्डै झन्डै 60 लाख बराबर रकममा चाहिँ क्षति भएको भन्ने विवरण पाएको छ। हामीले प्रादेशिक कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा पठाउँछौँ र त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ यो क्षतिको चाहिँ रकम चाहिँ उपलब्ध गराउने प्रावधान रहेको छ र यसमा चाहिँ धेरै ठुलो रकम पनि छैन र 20 हेक्टरमा चाहिँ 30,000सम्म रकम चाहिँ प्रदेश सरकारले चाहिँ हाम्रा किसानहरूलाई चाहिँ उपलब्ध गराउनेछ र यसप्रति यो हाम्रो कार्यालय पनि एकदमै जिम्मेवार रहनेछ र यो तथ्याङ्कका कुराहरूलाई सकभर चाँडो चाहिँ पठाएर चाहिँ किसानहरूलाई राहत उपलब्ध गराउने काममा हामी एकदमै प्रतिबद्ध छौँ।
कृषि विकास कार्यालय रामेछापका अनुसार रामेछापमा धान फल्ने 8615 हेक्टर क्षेत्रफल खेतमध्ये यस वर्ष 95% क्षेत्रफलमा रोपाइँ गरिएको थियो। प्रति हेक्टर 2.17 मेट्रिक टन धान उत्पादन हुने रामेछापमा यस वर्ष धान उत्पादन बढ्ने अपेक्षा गरिएको थियो, तर वर्षाले क्षति पुर्याएपछि धान घट्ने देखिएको छ। निरज श्रेष्ठ, रामेछाप।